इस शरीर को नष्ट कर सकते हैं, लेकिन आप कभी मेरे विचारों को कैद नहीं कर सकते।
गान्धीजीको जीवनी आन्दोलनमै बितेको छ। लाग्छ उनी आन्दोलनका लागि जन्मेका थिए। सायद महात्मा गान्धीको नाम नसुन्ने कमै हुनुपर्छ। भारतीय स्वतन्त्रता आन्दोलनका हस्ती गान्धीजी शान्ति र अहिंसाका पुजारी तथा सत्य र निष्ठाका अनुयायी थिए।
Here he is at last, the mystery man of India. Our first glimpse as the Rajputana came alongside at Marseille. And there's a woman of whom
अपने आप को खोजने का सबसे अच्छा तरीका है अपने आप को दूसरों की सेवा में खो देना।
अपने उद्देश्य में दृढ़ विश्वास रखने वाला एक सूक्ष्म शरीर इतिहास के रुख को बदल सकता है।
आउनुहोस्, आज हामी उनै महात्मा गान्धीको बारेमा जान्नेछौँ। भारत तथा भारतीय स्वतन्त्रता आन्दोलनका एक प्रमुख राजनीतिक तथा आध्यात्मिक नेता थिए। उनी विश्वका महापुरुषहरूमध्ये गनिन्छन्। बेलायती सरकारले उपनिवेशका रूपमा रहेका दक्षिण अफ्रिकाको रङ्गभेद अन्त्य गर्न तथा भारतलाई स्वतन्त्र गराउन यिनको ठूलो योगदान रहेको थियो। उनी सादा जीवन र उच्च विचारमा पक्षपाती थिए। उनको हतियार भनेको सत्य र अहिंसा हो। यसकै कारण साम्राज्यवादी ब्रिटिस सरकार उनको आन्दोलनको अगाडि घुँडा टेक्न बाध्य भएको थियो। भारतीय स्वतन्त्रता सङ्ग्रामलाई दुई किसिमका स्वतन्त्र सेनानी देखिन्छन्। एक थरी इँटाको जवाफ पत्थरले दिनुपर्छ भन्ने खालका छन्, जसको नेतृत्व चन्द्रशेखर आजाद र सरदार भगत सिंह आदिले गरेका थिए। अर्का थरी अहिंसात्मक आन्दोलनबाटै भारतलाई स्वतन्त्र गराउन सकिन्छ भन्ने खालका छन्, जसको नेतृत्व गान्धीजीले गरेका थिए। मोहनदास करमचन्द गान्धी सन् 1869 अक्टोबर 2 मा उनको जन्म गुजरातको पोरबन्दर भन्ने स्थानमा भएको थियो। बाबु करमचन्द गान्धी यसै क्षेत्रका प्रसिद्ध व्यक्ति थिए। आमा पुतलीलाई धार्मिक प्रकृतिकी गृहिणी थिइन्। कुलीन परिवारमा जन्मिएका गान्धी सानैदेखि विद्रोही स्वभावका थिए। भारतमा उच्च शिक्षा हासिल गरेपछि थप अध्ययनका लागि केही समय लन्डन गएका थिए। लन्डनबाट फर्के लगत्तै कामको सिलसिलामा उनी दादा अब्दुल्लाह झावेरीको कानुनी मुद्दा हेर्न दक्षिण अफ्रिका पुगेका थिए। उनी लन्डनमा प्रशिक्षित वकिल हुनुका साथै गुजराती पनि बोल्थे, जसकारण गान्धी वकिलको रूपमा रुचाइएका थिए। पारिवारिक व्यापारिक विवाद सुल्झाउन डर्बनमा आधारित व्यापारीहरूको लागि यो एकदम उपयुक्त थियो। महात्मा गान्धी डर्बन आइपुगेको केही हप्ताभित्रै उनलाई विवाद सुल्झाउन पिटोरिया जान भनियो। उनलाई पिटोरमिया जर्बकमा पिटोरिया जानका निम्ति रेलको टिकट काटेर रेल पर्खिरहेका थिए। सोही समय रेलको प्रथम श्रेणीको डिब्बाबाट उनलाई फ्याँकियो र रेल चढ्नबाट वञ्चित गरियो। वकिल बन्न पुगेका गान्धीले अन्जान ठाउँमा सुनसान रेलवे स्टेसनको वेटिङ हलमा त्यो रात बिताए। उनले भोगेको अपमानले उनलाई दक्षिण अफ्रिकामा भारतीयहरूको अधिकारका लागि लड्न ठूलो आह्वान गर्न विश्वस्त बनायो। उनले चाँडै डर्बनमा भारतीयहरूलाई परिचालन गरेर भारतीयहरूको लागि मतदान अधिकारको प्रश्नलाई हेर्नका लागि नेटल इन्डियन काङ्ग्रेसको जन्म भयो। अफ्रिकामा 3 वर्षको बसाइ र सङ्घर्षपछि महात्मा गान्धी भारत फर्के। केही नेताहरूसँग भेट र छलफलपछि उनी पुनः अफ्रिका पुगे। त्यहाँ विभिन्न आन्दोलन र सत्याग्रहहरू चलाए। महात्मा गान्धीले कानुन पास, विवादर्ता अधिनियम, पाउन्ड कर र भारतीयहरूको आवत जावतमा प्रतिबन्धको विरुद्ध प्रसिद्ध भोलक्रस्ट सत्याग्रह सुरु गरे। यस आन्दोलनमा महिलाहरूको प्रमुख भूमिका खेलेका थिए र कस्तुरबा तत्कालीन सरकारले गान्धी र केही कार्यकर्तालाई जेल पठायो। महात्मा गान्धी आफै जेलमा परेका थिए। अन्ततः जनरल स्टसले हार खाएर भारतीय राहत ऐन पारित गर्यो, जसले विभेदभावपूर्ण कानुनलाई हटायो। आफ्नो लक्ष्य हासिल गरिसकेपछि गान्धीजी 19 जुलाई 1914मा केपटाउनबाट आफ्नो मातृभूमिका लागि यात्रा गरे र ओपिलो बन्दमा ठूलो भिडको हँसिलो र जय जयकारको बीचमा 9 जनवरी 1915मा मुम्बई पुगे। महात्मा गान्धी छोटो व्यावसायिक कार्यकालका लागि दक्षिण अफ्रिका पुगेका थिए, तर अन्ततः न्याय, अन्याय, अत्याचार र स्वतन्त्रता प्राप्तिका निम्ति अफ्रिकामा 21 वर्ष बिताए। स्वदेश फर्केपछि उनी सोही कामलाई निरन्तरता दिए। सन् 1915मा भारत फिर्तीपछि उनले किसानहरू, कृषि मजदुरहरू, सहरी श्रमिकहरूलाई अत्यधिक भूमिका र भेदभाव विरुद्ध आवाज उठाउन एकजुट गरेका थिए।
यसै बीचमा गान्धी भारत फर्किए र अमृतसरमा भएको प्रदर्शनलाई दमन गर्न ब्रिटिसहरूले गोली चलाउँदा 4000 जनाको मृत्यु र 1300 जना घाइते भएपछि उनले स्वतन्त्रताको पक्षमा अभियान थाले। सन् 1921मा भारतीय काङ्ग्रेसको बागडोर सम्हालेपछि गान्धीले देशभर गरिबीबाट राहत दिलाउने, महिलाका अधिकारको विस्तार, धार्मिक तथा जातीय एकताको निर्माण, आत्मनिर्भरताका लागि छुवाछुतको अन्त्य आदिको लागि धेरै आन्दोलनहरू चलाए। सन् 1920को असहयोग आन्दोलन, 1930को अवज्ञा आन्दोलन र 1942को भारत छोडो आन्दोलन उनको नेतृत्वमा भएको मुख्य आन्दोलनहरू मानिन्छन्। उनको जीवनमा यसबाहेक पनि थुप्रै आन्दोलनमा सहभागी भएका छन्, जो क्षेत्रीय र प्रान्तीय किसिमका थिए। गान्धीजीले भारत स्वतन्त्र गर्ने शर्तमा प्रथम विश्वयुद्धमा ब्रिटिस सरकारलाई समर्थन गरेका थिए, तर पछि सरकार यसमा आनाकानी गर्न थाल्यो। फलतः उनी आन्दोलन सुरु गर्न बाध्य भए। ठाउँ ठाउँमा नारा, भाषण, जुलुस, आमसभा हुन थाल्यो। आन्दोलन चर्किँदै गयो, सरकारले दमन बढाउँदै लग्यो। यस्तैमा एक दिन पन्जाबको अमृतसर नजिक जलियावाला बागमा विशाल शान्ति सभा आयोजना गरिएको थियो, जसलाई सरकारले निर्ममतापूर्वक दबायो। सयौं मरे, हजारौं घाइते भए। यसको विरुद्धमा गान्धीले देशव्यापी असहयोग आन्दोलन चलाए। सन् 1920देखि 1922सम्म चलेको यस आन्दोलनमा आन्दोलनकारीहरूले पुलिस चौकीमाथि आक्रमण गरी 22 जना सैनिकको हत्या गरिदिए। त्यसपछि गान्धीजी आन्दोलन फिर्ता लिन बाध्य भए, कारण उनी आन्दोलन अहिंसात्मक हुनुपर्छ भन्ने पक्षमा थिए। यसलाई सन् 1920को आन्दोलन भनिन्छ। सन् 1930को आन्दोलनको कथा बेग्लै छ। अङ्ग्रेज सरकारले जतिसक्दो भारतीय नागरिकहरूलाई दुःख दिन चाहन्थे, आफू खुसी कानुन बनाई भारतीयहरूमाथि थोपार्ने नीति लिएको थियो। यस्तैमा एउटा नुन सम्बन्धी कानुन पनि थियो, जसअनुसार सरकार बाहेक अरूले नुन बनाउन नपाइने भन्ने थियो। गान्धीले यसको विरोध गरे। यस निम्ति गुजरातको साबरमती आश्रमदेखि दाण्डी भन्ने स्थानसम्म पैदल यात्रा गरे। 24 दिन लगाएर 390 किलोमिटर दूरीको यो यात्रा पुरा गरे। दाण्डीमा पुगेर आफैले नुन बनाए, अरूलाई पनि बनाउन लगाए। फलतः गान्धीसहित उनका कार्यकर्ता पक्राउमा परे। यति बेला करिब 80,000 भन्दा बढी आन्दोलनकारी पक्राउ परेको अनुमान गरिएको छ। यसको विरोधमा देशव्यापी आन्दोलन झन चर्कियो। फलतः सरकार उनलाई छाड्न बाध्य भयो। यही आन्दोलनलाई 1930को आन्दोलन भनिन्छ। भारत छोड आन्दोलन दोस्रो विश्वयुद्धको समयमा सुरु भएको थियो। यो आन्दोलन महात्मा गान्धीले अखिल भारतीय काङ्ग्रेस समितिको मुम्बई अधिवेशनमा सुरु गरेका थिए। भारतीय स्वतन्त्रता सङ्ग्रामको विश्व प्रसिद्ध काकोरी घटनाको ठिक 17 वर्षपछि सन् 1942 अगस्त 8मा गान्धीको आह्वानमा यो देशभर एकैसाथ सुरु भएको थियो। यो तत्कालै भारतलाई स्वतन्त्र गराउन ब्रिटिस शासन विरुद्धको सविनय अवज्ञा आन्दोलन थियो। भारत छोडो आन्दोलनको प्रदर्शन भयो। क्रिप्स मिसनको असफलतापछि महात्मा गान्धीले ब्रिटिस शासन विरुद्ध आफ्नो तेस्रो ठूलो आन्दोलन सुरु गर्ने निर्णय गरे। 8 अगस्त 1942को साँझ बम्बईमा भएको अखिल भारतीय काङ्ग्रेस कमिटीको बम्बई अधिवेशनमा ब्रिटिसले भारत छोडो आह्वान गरेको थियो। तुरुन्तै गिरफ्तार भए तापनि देशभरका युवा कार्यकर्ताहरूले हडताल र तोडफोडका कार्यहरू मार्फत आन्दोलन जारी जस्ता समाजवादी सदस्यहरू भूमिगत प्रतिरोधी गतिविधिमा सबैभन्दा बढी सक्रिय थिए। पश्चिममा सतरा र पूर्वमा मेदिनीपुर जस्ता धेरै जिल्लाहरूमा स्वतन्त्र सरकार र प्रति सरकारहरू स्थापना भए। अङ्ग्रेजहरूले आन्दोलनप्रति एकदमै कडा रवैया अपनाए तापनि सरकारलाई यस विद्रोहलाई दबाउन एक वर्षभन्दा बढी समय लाग्यो। उनका आफ्ना दिनहरूमा उनले साबरमती आश्रमको आत्मनिर्भरता आवासीय समुदायमा आफ्नो जीवनको धेरै समय व्यतीत गर्दै परम्परागत भारतीय धोती र सुतबाट बनेको गम्छा लगाए, जसलाई उनी स्वयंले चर्खामा सुत काटेर हातैले बनाएका थिए। हिन्दू मुस्लिम एकताको निम्ति जोड दिने गान्धीजी छुवाछुत विरोधी थिए। यस निम्ति उनले अभियान नै चलाएका थिए। त्यति बेलाको भारतमा यस्तो आवाज उठाउनु चानचुने कुरा थिएन, तर उनी अभियानमा डटेर लागि, आजीवन लागि नै रहे। अन्ततः ब्रिटिस सरकार भारत छाड्नु पर्यो र यसरी भारत एक स्वतन्त्र मुलुकको रूपमा आज विश्व मानचित्रमा रहेको छ। भारत स्वतन्त्र राज्य हुनुको मुख्य श्रेय मोहनदास करमचन्द गान्धीलाई जान्छ। सायद उनी नहुँदा हुन् त भारत आजसम्म पनि दासत्वको जन्जिरमा जगडी नै रहेको हुने थियो होला। उनको योगदानलाई कदर गर्दै भारतीय समाजले उनलाई राष्ट्रपिताको संज्ञा दिएको थियो। आज पनि भारतीयहरू उनलाई बाबुजी भन्न पाउँदा गौरवको अनुभूति गर्छन्। उनलाई मानिसहरू महात्मा गान्धीको नामले चिन्दछन्, जुन नामको एउटा विशेष प्रसङ्ग रहेको छ। उनलाई विश्वकवि साहित्यकार रविन्द्रनाथ ठाकुरले दिएका थिए।
जसको संस्कृत भाषामा महात्मा अथवा महान आत्मा एक सम्मान सूचक शब्द हो। उनलाई सबैभन्दा पहिले रविन्द्रनाथ ठाकुरले महात्मा भनी सम्बोधन गरेका थिए। आफ्नो किशोर अवस्थामा गान्धीले आफ्नो परिवारको कडा अनुशासन र धार्मिक आस्थाप्रति विद्रोह गर्न उनले मांसाहार गरे र एकचोटि वेश्यालयमा पनि पुगेको कमरचन्द्रले पछि एक प्रसङ्गमा भनेका छन् कि तर आफूले उक्त समयमा वेश्यागमन नगरेको उनको भनाइ थियो। म पापको बङ्गारासम्म पुगेँ, तर असीमित करुणा भएका ईश्वरले मलाई मबाटै बचाइदिए। यसरी आफ्नो जीवन नै आन्दोलनमा व्यतीत गरे गान्धीले। लाग्छ उनी आन्दोलनका लागि जन्मेका थिए। यसै स्वरूप उनको योगदानलाई समर्पित गर्दै महान साहित्यकार रविन्द्रनाथ महात्मा गान्धीको संज्ञा दिँदै महात्मा गान्धी भनेका थिए। जनताका सेवक, सत्याग्रहका प्रवर्तक गान्धीको 30 जनवरी 1948मा नाथुराम गोडसेद्वारा गोली प्रहार गरेर उनी भारतीय स्वतन्त्र सेनानी महात्मा गान्धीको हत्या गरे।
दुर्बल लोग कभी क्षमा नहीं कर सकते। क्षमा करना तो बलवानों का गुण है।